नेपाल की एक बड़ी खुशखबरी की खबर है। नेपाल से हमारे पास एक वीडियो आई है जिसमें यह कहा जा रहा है कि नेपाल के अंदर ऑयल निकल चुका है। बात यहाँ तक भी की जा रही है कि चाइना ने ड्रिलिंग स्टार्ट कर दी और ड्रिलिंग के साथ अब चाइना जो है वो इस नेपाल की सिटी दैलेख में ड्रिलिंग करेगी और उसके बाद ऑयल निकालेगी। अब हम आपके साथ शेयर करेंगे और आपको बताएंगे कि ये ऑयल कितना होगा और नेपाल को इससे कितना फायदा होने वाला है। पिछले कुछ दिनों में भी मैंने आपके साथ कई वीडियो शेयर की थी जो आप लोगों ने काफी पसंद की थी। आज आपके साथ एक नई वीडियो शेयर करने वाले हैं और आपको बताने वाले हैं कि नेपाल की दैलेख सिटी के अंदर जो ऑयल निकाला जा रहा है चाइनीज कंपनी की तरफ से, ये ऑयल कितना होगा, इसमें कितना फायदा नेपाल का है और कितना फायदा चाइना का। आइए आज की वीडियो को करते हैं शुरू।
साथीहरू नमस्कार। पछिल्लो एक हप्तामा दैलेखबाट निकै नै सुखद खबर आइरहेको छ। नेपालको दैलेख जिल्लामा पेट्रोलियम पदार्थको खानी पत्ता लागेको छ, तर के कति परिणाममा पेट्रोल छ त्यो पत्ता लाउन अन्तिम चरणको ड्रिलिङ गरिँदैछ। यो भिडियो लाइक र सेयर गरेर भविष्यमा सुखद खबर प्राप्त हुने आशा राखौँ दर्शकवृन्द। अन्तिम चरणको ड्रिलिङको लागि उत्तरी छिमेकी देश चीनबाट 90% भन्दा बढी उपकरणहरू पहिचान गरिएको क्षेत्रमा पुगिसकेको छ। अन्वेषणका लागि गरिने अन्तिम ड्रिलिङका निम्ति आवश्यक पर्ने पूर्वाधारहरू बनाउने काम पनि सकिएको र अब चाँडै उक्त कार्य सुरु हुने बताइएको छ। अधिकारीहरूका अनुसार नेपाल र चीनबीच भएको द्विपक्षीय सहमति बमोजिम चीनबाटै आएको जनशक्तिले ड्रिलिङको काम गर्नेछ। खानी तथा भूगर्भ विभाग अन्तर्गतको पेट्रोलियम अन्वेषण परियोजना प्रमुख दिनेश कुमार नापितका अनुसार पूर्वाधार उपकरण र जनशक्ति व्यवस्थापन भइसकेकाले अबको एक साताभित्र अन्तिम ड्रिलिङको काम सुरु हुनेछ। उनले भने, दैलेख जिल्लाको भैरवी गाउँपालिका वडा नम्बर 1 स्थित जलजले भन्ने स्थान पहिचान गरिएको छ। त्यहाँ 45 रोपनी जग्गा अधिग्रहण पनि भइसकेको छ। अन्वेषणका निम्ति ड्रिलिङ गर्न आवश्यक संरचनाहरू तयार भइसकेको छन्। उपकरणहरू चीनबाट ल्याउने काम पनि लगभग पुरा भएको छ। उनका अनुसार त्यस क्षेत्रमा सुरक्षाकर्मीको प्रबन्ध गर्ने तथा कामदारहरूलाई बस्नका लागि शिविर बनाउने काम पनि सकिएको छ। पूर्वाधार सबै तयारी भइसक्यो, अब मसिन जडान हुँदै र एक साताभित्र अन्तिम ड्रिलिङ हुन्छ भनेका छन्। एक अधिकारीको भनाइअनुसार यो अन्वेषणबाट त्यहाँ तेल वा ग्यास छ भन्ने पत्ता लाग्यो भने त्यसले उत्पादनको ढोका खोल्नेछ र यसले नेपालमा पहिलो पटक पेट्रोलियमको खानी रहेको कुरालाई यो हदसम्म पुष्टि गर्नेछ। उक्त अन्वेषणात्मक ड्रिलिङ नै त्यहाँ व्यावसायिक रूपमा पेट्रोलियम पदार्थ उत्खनन गर्न सकिन्छ कि सकिँदैन भनेर पुष्टि गर्ने अन्तिम चरण भएको नापितको भनाइ छ। साथीहरू, नेपालमा पेट्रोल खानी पत्ता लाग्यो भने देश सक्षम हुनेछ र आत्मनिर्भर बन्नेछ र त्यसले नेपालको अर्थतन्त्रलाई पक्कै पनि सुधार गर्नेछ।
यति ठुलो टेलरहरू र यति धेरै ठुलो इक्विपमेन्टहरू आएको यो पहिलो पटक हो र यसमा जिल्लावासी मात्रै।
यो जुन चाहिँ दैलेखमा यो पेट्रोलियम पदार्थ उत्खननको लागि जुन चाहिँ एउटा अन्वेषणको कार्य सुरु भइरहेको छ, यो एउटा नेपालकै भाग्यको कुरा हो। त्यसमा भन्दा पनि दैलेखको फेरि हो। यस्तो एउटा गौरवको परियोजना छ। यसले गर्दा नेपाललाई नै होइन कि यो दैलेखवासी सबैलाई पनि एउटा आत्मनिर्भर बनाउनेतर्फ छ। यसले अब काम सुरुवात भएको छ र यो कामबाट दैलेखमा धेरै रोजगारी सिर्जना हुने, दैलेखको सबै आर्थिक रूपमा समृद्ध हुने कुराहरूमा धेरै भएको हुनाले दैलेखवासी सबै जनताहरू खुसी छन्, हामी पनि खुसी छौँ। यो प्रोजेक्ट आइसकेपछि हामीले हरेक कुरा हाम्रो हरेक तहबाट के कस्तो हामीले सपोर्ट गर्न सकिन्छ त्यो विषयमा पनि हामी यसको बारेमा बोलिरहेका छौँ र थप यसको जुन चाहिँ अब कार्य सुरु भइरहेछ यो कार्यले गर्दा निरन्तरता हुनेछ र अब आगामी दिनमा सबै दैलेखवासी अहिले हेर्दाखेरि दैलेख होइन सुर्खेत, नेपालगञ्ज धेरै जुम्लादेखिहरू पनि यहाँ मान्छेहरूलाई पेट्रोलियम पदार्थ त्यहाँ उत्खनन कार्य सुरु भयो, त्यहाँ हामीले अब हेर्न जानुपर्छ भन्ने मान्छेहरू पनि धेरै मान्छेहरू पनि आइरहेछन्। तर यो काम अब सम्पन्न भइसकेपछि नेपालकै भाग्य र भविष्यको एउटा कोरिनेछ। त्यसमा भन्दा पनि फेरि दैलेखको पनि एउटा यस्तो भाग्य र भविष्य यस्तो बन्नेछ कि त्यसले गर्दा दैलेखी जनताहरू सबै खुसी भएका छन्।
दर्शकबिन, यहाँले देखिराख्नु भएको यो स्थान जलजले हो। अहिले यहाँ पेट्रोलियम अन्वेषणका लागि आउनुपर्ने 150वटा ट्रकहरूमध्ये 120 बढी ट्रकहरू आइसकेका छन्। ठुला ट्रकहरू आउने क्रम जारीसँगै यहाँ यो पेट्रोलियम अन्वेषणको अन्तिम ड्रिलिङको लागि जुन मुख्य पोइन्ट यहाँहरूले देखिराख्नु भएको छ त्यो 35 मिटर हाइटमा त्यो पोइन्ट बनाउने काम जारी छ। यहाँ अहिले अब पेट्रोलियम अन्वेषणको तयारीका लागि विभिन्न कामहरू सुरु भइरहेका छन्। दैलेख समृद्धिको आशा बोकिएको यो पेट्रोलियम अन्वेषण परियोजना सफल भएपछि नेपालको आर्थिक अवस्था सुधारमा निकै ठुलो टेवा पुग्ने यहाँका बासिन्दाहरूले आशा गरेका छन्।
दैलेखको भूभागमा रहेको पेट्रोलियम पदार्थ कति परिमाणमा छ भनेर पत्ता लगाउन सुरु गरिएको अन्वेषणको अन्तिम कार्यले तीव्रता पाएको छ। मुख्य केन्द्रमा 4 किलोमिटर ड्रिलिङ गर्न रिग हाउस निर्माणको काम सुरु गरिएको छ। रुपडिया नाकाबाट बन्दोबस्तीका सामान सहित हिँडेका 150 ट्रक मध्ये 120 वटा ट्रक जलजले पुगिसकेका छन्। आएका सामानहरूको धमाधम जडान कार्य सुरु गरिएको छ। सामान जडानका लागि 3वटा क्रेनको प्रयोग गरिएको छ। ड्रिलिङ मुख्य केन्द्र मानिएको जलजले स्थानमा करिब 30 मिटर उचाइमा बन्ने रिग हाउस निर्माणको काम सुरु गरिएको छ। सबै सामान आउन र जडान कार्य सुरु हुन 20 दिन लाग्ने चिनिया प्राविधिकले जानकारी दिनुभएको छ।
I can see hi. I'm a drilling engineer from CNPC Xipu Drilling Engineering Company Limited. This is our new project in Dailekh town. So our equipment was transported from Nepalgunj. Will arrive. There are 180 trips, but now arrived 140. Our main equipment has been arrived rig site. So now is the workers did do the installation job. This installation will be finished in half 20 days maybe. So maybe after 10 days our rig will be raised up. So if you are interested in our equipment, welcome to come here and have a look. Okay, bye.
र करिब 4 महिनाभित्र दैलेखमा कति परिमाणमा पेट्रोलियम पदार्थ छ भन्ने कुरा पत्ता लाग्ने आफूले जानकारी पाएको दैलेखका प्रमुख जिल्ला अधिकारी खिमराज भूषालले बताउनुभयो।
चिनिया प्राविधिकसित जानकारी लिए अनुसार त्यहाँ सामानहरू अझै धेरै छ। त्यसले गर्दा करिब अझै चाहिँ 20-25 दिन जति टोटल सामान आउन लाग्छ भन्ने उहाँहरूको कुराहरू छ। त्यसपछि चाहिँ काम सुरु भइसक्छ अनि काम सुरु भएको त्यसको चाहिँ 4 महिनाभित्रमा पेट्रोलियम अन्वेषणको कार्य सम्पन्न हुनेछ भन्ने कुरा उहाँहरूले भर्खरै जानकारी गराउनु भएको छ। यहाँको सुरक्षाको लागि नेपाल सरकारले भर्खरै गृह मन्त्रालयले निर्णय गरेर सशस्त्र प्रहरी बल सैसापको कमान्डमा यहाँ चाहिँ 15 जनाको टोली चाहिँ राखेको छ। यो काम सम्पन्न नहुँदासम्मको लागि उहाँहरूले चाहिँ यहाँ सुरक्षा प्रदान गर्नुहुन्छ। यहाँ पक्षबाट यहाँ नेतृत्व गर्नुभएको इन्जिनियरसित मैले कुरा गरेँ। उहाँको भनाइअनुसार अब काम चाहिँ उहाँहरूले सुरु गरिसक्नु भएको छ। यहाँ जति सामान आइरहेको छ त्यो सामानलाई इन्स्टलेसन गर्ने कामहरू भइरहेको छ, इक्विपमेन्टहरू जडानको कामहरू भइरहेछ। त्यो काममा चाहिँ चिनिया प्राविधिक पक्ष र नेपाली पक्ष दुवै मिलेर चाहिँ कामहरू अगाडि बढाइरहनु भएको छ। अहिले उहाँलेको भनाइअनुसार तत्काल हामीलाई कुनै समस्याहरू छैन, काम चाहिँ राम्रोसँग अगाडि बढिरहेछ भन्ने कुराहरू गर्नुभएको छ। सबै सामानहरू आइसकेपछि हाम्रो चाहिँ पूर्ण रूपमा चाहिँ ड्रिलको कामहरू अगाडि बढ्छ भन्ने चाहिँ मैले जानकारी पाएको छु।
यो परियोजनाले नेपालको विकासको सम्भावना देखाएको र देश समृद्धिमा जाने महत्त्वपूर्ण परियोजना बन्ने नेपाली सहजकर्ता माइज हुसेनले बताउनु भएको छ।
मेरो नाम माहिर हुसेन, म चाहिँ यता दोभाषीको रूपमा काम गर्दैछु। यहाँ चाहिँ अब तपाईँको यो दैलेखमा हाम्रो चाइनिज टिम आएर चाहिँ एउटा एक्सपेक्टेसन गरेर पहिला पनि उहाँहरूले चाहिँ अब तपाईँको एक्सपेक्टेसन गरेर चाहिँ एउटा यहाँ चाहिँ अब पेट्रोलियम पदार्थ ग्यास पाउन सक्ने सम्भावना देखेर चाहिँ अहिले फेरि आएर चाहिँ एउटा ठुलो प्रोजेक्टको रूपमा यहाँ चाहिँ काम सुरु गर्नुभएको छ। अहिले चाहिँ हाम्रो तपाईँको इन्स्टलेसन मेसिनहरू इन्स्टलेसनको काम हुँदैछ। तपाईँको अब टोटल इन्स्टलेसनको काम चाहिँ हामीले अब लगभग 20 दिनभित्र चाहिँ कम्प्लिट गरेर चाहिँ काम सुरु गर्ने हामी सम्भावना छ। काम गर्दाखेरि अब तपाईँको अब सामान आउने भयो यताउता हुँदाखेरि अब स्टार्टिङमा त जेमा नि गाह्रै हुन्छ, हामीलाई पनि गाह्रो भइरहेको थियो। पछि अब हाम्रो सरकारी निकाय हाम्रो यता सिडिओतिरबाट सबैतिरबाट चाहिँ हामीलाई राम्रो मद्दत भयो। न्युज कभरेजहरू गर्दाखेरि पनि हाम्रो अब सरकारको नि ध्यान आकर्षण हाम्रो यता यो प्रोजेक्टमा भइरहेछ। अब यहाँ चाहिँ अब तपाईँको यो चाहिँ अब दैलेख सँगसँगै पुरा नेपालको लागि चाहिँ यो चाहिँ अब एउटा एकदम आशाजनक एउटा हाम्रो भनौँ न अपर्च्युनिटी, आशाजनक तपाईँको अब एउटा हाम्रो देशको लागि एउटा विकास हुने एउटा अब बाटो एउटा खुलेको आशा चाहिँ सबै नेपालीमा छ। अब।
तपाईँको स्ट्यान्ड भए पो तपाईँलाई काम गर्न सजिलो हुन्छ। स्ट्यान्ड भएन भने त बहुत गाह्रो हुँदो रहेछ कि। एकछिन फोटो सर, एकछिन फोटो भन्छ। अरू बोल्न आउँदैन यो चाइनिजले।
के अरे?
एकछिन फोटो सर गर्छ कि।
छिटो खिचेर गइजानुहोस्, यहाँ सेक्युरिटीको कुरा हुन्छ भनेर। हुनु पनि हो। यत्रो पुरा क्रेनमा काम गरिरहेको छ यार, कहीं ठ्यासै केही भयो भने।
देखिए, नेपाल के अंदर ऑयल निकलने की खबर मैंने आपको कुछ दिन पहले ही दी थी और आप लोगों ने काफी पसंद की थी। कुछ दिनों से हम वीडियोस रिकॉर्ड नहीं कर पाए थे कुछ प्रॉब्लम्स की वजह से, तो अभी जो भी रिकॉर्ड हो रही है वो भी मोबाइल से रिकॉर्ड हो रही है, थोड़ा सा प्रॉब्लम है, इंशाल्लाह ये सब सेट हो जाएगा। मैं आप लोगों के साथ ये शेयर कर दूं कि नेपाल के अंदर ऑयल की खबर आज से तकरीबन एक महीना पहले आई थी, जिसमें हमने इंडियन मीडिया की और इंटरनेशनल मीडिया की और साथ में नेपाल की मीडिया की खबरें भी आप लोगों के साथ शेयर की थी। आप लोगों ने काफी पसंद की थी कि नेपाल के अंदर ऑयल निकल चुका है। देखिए, ऑयल किसी भी कंट्री में या किसी भी रीजन में या किसी भी सिटी के अंदर तब निकलता है जब वहां पे सर्चिङ होती है और सर्चिङ के मुख्तलिफ जराए होते हैं या मुख्तलिफ चीजें होती है जिसे आप लोग वहां पे सर्चिङ करके ऑयल निकाल सकते हैं। जैसे अगर हम नेपाल के अंदर ऑयल निकलने की बात करते हैं या ड्रिलिंग की बात करते हैं तो ड्रिलिंग अभी 2024 में हुई है, बट जब इससे पहले रिसर्च जारी थी तो रिसर्च 2021 से लेकर 2022 के बीच में हुई थी, यानी रिसर्च के 2-3 साल बाद जाके ये ऑयल के ऊपर ड्रिलिङ जारी है। रिसर्च होता है उस जमीन को देखने के बाद वहां पे थोड़ी सी ड्रिलिङ होती है, जो कि नॉर्मल हम पानी के लिए ड्रिलिङ करते हैं, वहां पे जमीन को देखते हैं, वहां की मिट्टी को देखते हैं, वहां पे हवा को देखते हैं और बाकी सारी भी कुछ चीजें होती है जो कि प्रोफेशनल इक्विपमेंट्स के जरिए ये किया जाता है। अब नेपाल के अंदर ये जो ऑयल निकल रहा है ये बहुत ज्यादा है, मिकदार में कहा जा रहा है कि ये काफी ज्यादा है। अभी जो आपके साथ रिपोर्ट शेयर की इसमें यह कहा जा रहा है कि नेपाल के अंदर अगर ऑयल इसी तरीके से निकलना स्टार्ट हो जाता है तो आने वाले वक्त में नेपाल के लिए काफी ज्यादा फायदा होगा और ये फायदा इस बेस पर भी होगा क्योंकि यही ऑयल नेपाल खुद के मुल्क के अंदर भी यूज कर सकेगा और बाकी आने वाले मुल्क जैसे कि इंडिया और चाइना को भी सेल कर सकता है। अब नेपाल के अंदर जब रिफाइनरी लगेगी, रिफाइन की कंपनी लगेगी, तो इस ऑयल को यानी जो कीचड़ जमीन से निकलेगा उसको रिफाइन करेगा और इसी ऑयल को फिर नेपाल जो है वो इंडिया को भी सेल कर सकता है और चाइना को भी सेल कर सकता है। नेपाल इस टाइम पे अरबों रुपए का पेट्रोलियम जो है वो इंडिया से लेता है और उसके बदले में इंडिया को इलेक्ट्रिसिटी सेल कर रहा है। जब ये ऑयल निकल जाता है और रिफाइनरी में चला जाता है तो इसके बाद नेपाल जितना भी ऑयल इंडिया से ले रहा है वो सारा रुक जाएगा, उसके बदले नेपाल उनसे जो ऑयल ले रहा है वो सारा उनको फिर सेल करेगा। तो ये भी नेपाल के लिए काफी बड़ी अपॉर्चुनिटी है और आने वाले वक्त में नेपाल के लिए काफी बेस्ट हो सकता है। अगर आज की वीडियो आप लोगों ने देखी है, अच्छी लगी है तो वीडियो को लाइक करें, शेयर करें एंड चैनल को सब्सक्राइब लाजमी करें।